नमस्कार, पैदलको नागथली तारुचे हाइकको यस प्रस्तुतिमा तपाईहरुलाई स्वागत छ, जसको निम्ति निजी सवारी प्रयोगकर्ताहरूले आफआफ्नो स्थानबाट सर्वप्रथम रसुवाको स्याफ्रुबेसी पुग्नुपर्ने हुन्छ। काठमाडौँबाट भने सामाखुसी, छहरे त्रिशुली अथवा कलङ्की गल्छी त्रिशुलीबाट धुन्चे, स्याफ्रुबेसी, रोगाखोला, तातोपानी हुँदै ब्रेन्थाङसम्म पुग्न सक्नुहुनेछ। त्यसैगरी सार्वजनिक सवारी प्रयोगकर्ताहरूले काठमाडौँ माछापोखरीबाट प्रत्येक दिन एउटा बस बिहान 6:40मा प्रति व्यक्ति रु 1290मा तातोपानी र बिहान 7:30 बजे तातोपानीबाट काठमाडौँसम्म पाउन सक्नुहुनेछ। थप जानकारी अथवा बुकिङको निम्ति यहाँ देखाइएको नम्बरहरूमा सम्पर्क गर्नुहोला। त्यसपछि पैदल यात्रीहरूले तातोपानीबाट ब्रेन्थाङ र निजी सवारीका पैदल यात्रीहरूले ब्रेन्थाङबाट नागथली पुग्न सक्नुहुनेछ। इच्छुक पैदल यात्रीहरूले नागथलीबाट औसत 2.5 घण्टामा तारुचे भ्यू पोइन्टसम्मको थप पैदल यात्रा पनि गर्न सक्नुहुनेछ।
नमस्कार, शुभ प्रभात, साथै नयाँ वर्ष 2083 को सबैमा मङ्गलमय शुभकामना छ। नयाँ वर्ष लागेसँगै मेरो सुरुवात पनि एउटा यात्राबाट सुरु हुन गइरहेको छ र हाम्रो गन्तव्य हुन गइरहेको छ नागथली, जसको लागि म आइपुगेको छु कलङ्कीमा। म यहाँबाट मेरो साथीसँग बाइकमा जान लागिरहेको छु ब्रेन्थाङ भन्ने गाउँसम्मको लागि। अहिलेको समय भएको छ 6 बजे। अब त्यहाँसम्म कसरी पुगिन्छ, बाटोहरूको कस्तो छ अवस्थाहरू, त्यहाँको स्थितिहरू के को कस्तो चलिरहेको छ, सम्पूर्ण जानकारीको लागि हामीसँग अगाडिसम्म साथ दिनुहोला है त। नमस्कार, नयाँ वर्ष शुभकामना। सो आजको हाम्रो यात्रामा मेरो साथीभाइ हुनुहुन्छ करण थापाजी। अहिलेको समय भएको छ 6 बजे 30 मिनट। अब हामी यहाँ कलङ्कीबाट अगाडि जान्छौँ। यहाँबाट चाहिँ अब हामी टोखा, हजुर अलिकति टोखा हुँदै स्याफ्रुबेसीतिर जान्छ।
6 बजे
हजुर हुन्छ जाउँ।
हामीले भने त्रिशुली पुग्नको निम्ति टोखाको बाटो रोजेका थियौँ।
सो अहिलेको समय भएको छ 7 बजेर 50 मिनट। म र मेरो साथी करण ब्रदर हामी चाहिँ स्याफ्रुबेसीतर्फ अगाडि बढ्ने क्रममा हामी चाहिँ चापाबट भन्ने ठाउँमा आइपुग्यौँ। प्रायः जसो यहाँ वेदर खुलेको बेला तल टक्क बादलहरूको समुद्र जस्तो हुन्छ। हामी चाहिँ यहाँ केही बेरलाई खाजा खानलाई रोकिएका छौँ। सो हामी एकछिनपछि तल छहरे झरेर फुल त्यही बाटोबाट अगाडि बढ्छौँ त्रिशुलीतर्फ।
र 9 बजे हामी आइपुग्यौँ त्रिशुली बजारमा। यहाँ तपाईहरूले छुटपुट सामानहरू खरिद गर्न सक्नुहुनेछ। यदि तपाईहरू निजी सवारीमा यात्रा गरिराख्नु भएको छ भने बेत्रावतीको बाटो छेउमै पर्ने उत्तरगया धाम भ्रमण गर्न नबिर्सिनुहोला।
अहिलेको समय चाहिँ 9 बजेर 50 मिनट भएको छ। हामी कालिका स्थानमा आइपुगेका छौँ। यहाँ आइसके तपाईँहरूको सवारीमा चाहिँ तपाईँहरूले एन्ट्री गर्नुपर्ने हुन्छ आर्मी चेकपोस्टमा। सो अहिलेको समय भइरहेको छ 10 बजेर 45 मिनट र हामी आइपुगेका छौँ धुन्चेमा। र धुन्चे आउनु अगाडिको जुन एउटा आर्मी चेकपोस्ट छ त्यहाँ हामीले हाम्रो बाइक इन्ट्री गऱ्यौँ। राम्रो कुरो के छ भने हाम्रो नागथली जानलाई चाहिँ हामीले कुनै पनि प्रवेश शुल्क तिर्नुपर्ने छैन। सो हामी धेरै सोचेको समयभन्दा धेरै चाँडो आएका छौँ। हामी एकैछिन यहाँ प्रकृतिको आनन्द लिन खोजिरहेका छौँ। यहाँबाट चाहिँ हामी अब नेक्स्ट 14 किलोमिटरमा स्याफ्रु पुग्छौँ, खानाहरू त्यहीँ खान्छौँ र त्यसपछि हामी ब्रेन्थाङको लागि अगाडि बढ्नेछौँ है त।
धुन्चेबाट करिब 14 किलोमिटरको दूरीमा पर्दछ स्याफ्रुबेसी र त्यसअघि 12 घुम्ती चिलिमे हाइड्रो पावर स्टेसन हुँदै हामी पुग्यौँ स्याफ्रुबेसीमा।
सो अहिलेको समय भएको छ 12 बजेर 35 मिनट। स्याफ्रुबेसी आइसँगै हामीले यहाँ स्याङ्बा फ्यामिली रेस्टुरेन्टमा चाहिँ खाना खायौँ, which cost us like 250 per head veg खाना। अब हामी यहाँबाट चाहिँ तातपानीको लागि अगाडि जान्छौँ। कति टाइम लाग्छ, बाटो कस्तो छ हेर्दै जाउँ है त। सो this is Syaprubesi. हामी लास्टचोटि आउँदाखेरि त्यहाँ पारिबाट गएको हो लाङटाङ।
स्याफ्रुबेसीबाट 5 देखि 7 मिनटको दूरीमा हामी रोङ्गा खोला पुल पुग्यौँ, जहाँबाट हामीहरूले बायाँतर्फको बाटो लिएर नागथली पुग्दछौँ। सुरुवातीका केही उकालो खण्डहरू भने निकै अप्ठ्यारा रहेका छन्। तपाईँहरूले भने बाटोमा भएका निर्देशन मार्गहरूलाई ध्यान पुर्याउनुहोला।
अहिलेको समय चाहिँ 1 बजेर 20 मिनट भएको छ। स्याफ्रुबेसीबाट हामी तातपानी जाने क्रममा हामी आधी बाटो पुगिसकेका छौँ। बाटो एकदम उकालो अफरोड, तर माथि आइसकेपछि बाटो चाहिँ ठिक ठिक छ। हामी यो पोइन्टमा आइसकेपछि हामी तल पुरा चिलिमे एरिया देख्न सक्छौँ। यहाँबाट धेरै राम्रो देखिएको छ। टाढा टाढासम्म बस्ती छ, त्यो पारी कस्तो राम्रो राम्रो गाउँहरू छ। तपाईँहरू चाहिँ यहाँ आउनै पर्ने हुन्छ। यहाँबाट हिमालहरू पनि सानो सानो देखिएको छ। अब माथि गएर चाहिँ मजाले देखिन्छ। नागथली चाहिँ यति माथितिर पर्न आउँछ। सो हामी अगाडि बढ्छौँ अब। But look at the view. So अहिलेको समय भएको छ 1 बजेर 40 मिनट। हामी नागथली जाने क्रममा चाहिँ अहिले ठ्याक्कै यो पोइन्टमा आयौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ, यसलाई चाहिँ तातपानी गाउँ भनिन्छ। र तपाईँहरू आउने क्रममा चाहिँ ठ्याक्कै यो पोइन्टबाट तपाईँ यतापट्टि हेर्नुहुन्छ भने नागथली जानलाई बाटो चाहिँ यो रहेको छ। हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। मलाई थाहा भएसम्म जब तपाईँहरू चाहिँ सार्वजनिक यातायातबाट आउनुहुन्छ, तपाईँको गाडी चाहिँ तातपानीसम्मको लागि आउने गर्दछ। तपाईँ सार्वजनिक सवारीबाट आउनुभयो भने चाहिँ तपाईँले यहाँबाट चाहिँ हाइक हान्नुपर्ने हुन्छ होइन। हामी चाहिँ अझ आफ्नै पर्सनल ट्रान्सपोर्टबाट आएको भएर चाहिँ यहाँभन्दा अझै ब्रेन्थाङ भन्ने ठाउँसम्म चाहिँ अझ माथि जान्छौँ। यहाँ आउँदाखेरि चाहिँ बोर्ड पनि देखाइएको छ है, यसलाई ख्याल गरेर चाहिँ अगाडि बढ्नु होला।
यो स्थानबाट ब्रेन्थाङ सवारीमा 20 मिनट र पैदल यात्रा गरेर औसत 1 घन्टामा पुग्न सकिन्छ।
पुग्न पुग्न आँटेछौँ, तर बाटोमा चाहिँ अलिक बेसी नै प्रेसर लाग्ने रहेछ। म चाहिँ यसो हाइक यहीँबाट सुरु गरेँ। सो फाइनली अहिले 2 बजेर 10 मिनट गएको छ र हामी आइपुगेछौँ ब्रेन्थाङ। कसैले यसलाई ब्रेन्थाङ पनि भनिँदो रहेछ। सो आज हामी बिहान लगभग 6:30 बजे हिँडेर 2:10 लगभग भनौँ न 8 घन्टाको टाइम फ्रेममा चाहिँ हामी ब्रेन्थाङसँग आइपुगेका छौँ र हामी एकछिन यहाँ यसो एक्सप्लोर गर्छौँ ब्रेन्थाङलाई।
3123 मिटरको उचाइमा रहेको ब्रेन्थाङ नागथली पुग्नु अघिको एउटा सुन्दर गाउँ हो, जुन तामाङ हेरिटेज ट्रेल अन्तर्गत पर्दछ। ब्रेन्थाङ गुम्बाको भ्रमणसँगै खुला मौसममा यहाँबाट देखिने दृश्य एकदमै सुन्दर रहेको छ। यात्रुहरूको निम्ति यहाँ दुईवटा होटलहरू भएसँगै प्रति रात रु 100मा बाइक पार्किङ सुविधा पनि रहेको छ।
अहिले लगभग 3 बजेको छ। ब्रेन्थाङ आएसँगै चाहिँ हामी बस्यौँ, केही बेर यहाँको एरिया एक्सप्लोर गऱ्यौँ। अब हामी यहाँबाट नागथलीतर्फ अगाडि बढ्छौँ, जसको लागि चाहिँ तपाईँ यहाँ पोइन्ट यहाँ देखाइदिएको छ, यहाँबाट जाने भनेर। यहाँबाट हामी अब त्यसो हुँदै माथिसम्म पुग्छौँ। लगभग 1 घन्टा स्लो पेसमा 1 घन्टा बढी लाग्न सक्ला। हामी पनि बिस्तारै नै जान्छौँ, हामीसँग टाइम एकदम मजाको छ। सो हेर्दै जाऊँ हाम्रो बाटोहरू पनि कस्तो छ, माथि गएर सब सुविधाहरू चाहिँ कस्तो छ हेरौँ है त। करण सर, कस्तो भइरहेको छ हाम्रो?
रमाइलो भइरहेछ। लाली गुराँस हेर्दै बाटो बाटोमा फुलेको चाहिँ राम्रो देखिरहेछ अनि भ्यू पनि हल्का
है। हजुर, लाली गुराँस यत्तिकै मजाको छ होइन। जसोस् राम्रो पिसफुल छ है, शान्त
पिसफुल। अनि साउन्ड, त्यो बर्डको साउन्डहरू चाहिँ यस्तो आइरहेछ मजाको।
हजुर, अब हामी नागथली पुग्नु पुग्न आँट्यौँ जस्तो छ, हेर्दै जाउँ यार। सो अहिलेको समय भएको छ 4 बजेर 5 मिनट एन्ड फाइनली हामी आइपुगेका छौँ नागथलीमा।
3165 मिटरको उचाइमा रहेको नागथली रसुवा जिल्लामा पर्ने एउटा मनोरम उच्च भूभागीय स्थान हो, जुन तामाङ हेरिटेज ट्रेलको एउटा मुख्य आकर्षणमा पर्दछ। यहाँबाट 360 डिग्रीमै मनै लोभ्याउने गणेश, लाङटाङ तथा साङजङ हिमशृङ्खलाहरूको दृश्य अवलोकन गर्न सकिन्छ। जादुमय सूर्योदय, शान्तपूर्ण वातावरण, निकै राम्रो स्थानीय आतिथ्य, उच्च घाँसे मैदान नागथलीका विशेषता हुन्। काठमाडौँबाट एकै दिनमा पुगिने र निकै कम हिँडाइमा हिमालहरूको यति सुन्दर दृश्यको आनन्द लिन सकिने भएकोले हरेक उमेरका यात्री साथीहरू र परिवारहरूमाझ नागथली एकदमै लोकप्रिय बन्दै आएको छ। यहाँ यात्रुहरूको निम्ति 7वटा होटलहरू रहेका छन्।
सँगै नागथली यात्राका हाम्रो डे वानमा हामी नागथली आइपुगेका छौँ। नागथली आएसँगै चाहिँ हामी आजको रात टिबेट भ्यू गेस्ट हाउसमा बिताउन गइरहेको छौँ। यस होटलमा रहेको सेवा सुविधा, यहाँको मूल्यहरूको पुरै सम्पूर्ण जानकारी तपाईँहरूलाई दिइहाल्छौँ। यहाँ आएसँग चाहिँ हामीलाई अलिक मजाले एक्सपेक्टेसन थियो, मौसम अलिकति हाम्रो साथमा छैन, पानी परिरहेको छ अहिले फेरि फेरि, तर आश गरौँ हाम्रो भोलिको बिहान चाहिँ निकै नै राम्रो हुनेछ।
रातको चिसो अँध्यारोलाई चिर्दै जब क्षितिजमा एउटा नयाँ किरणको उदय भयो, तब सुरु भयो एउटा यस्तो जादु जसलाई शब्दमा बयान गर्न सकिँदैन।
सो शुभ प्रभात छ सबैजनालाई। नागथली हाइकको हाम्रो दोस्रो दिनमा हामी अहिले नागथलीमा छौँ। अहिलेको समय चाहिँ भएको छ लगभग 7 बजे र यहाँबाट चाहिँ हामी अब यो पछाडि देखिएको तारुचे पिक जान लागिरहेको छौँ। यहाँको स्थानीयले भनेअनुसार हामीलाई त्यहाँ गएर फर्किनलाई लगभग औसत 3 घन्टा लाग्नेछ र यो समय चाहिँ अलिक ढिलो भइसक्यो, त्यही पनि तपाईँहरू आउनुभयो भने चाहिँ योभन्दा चाँडो लगभग 5 बजीको टाइममा हिँड्नु होला। सो हामी यहाँबाट हेर्दै जाऊँ, त्यहाँ जानको लागि बाटोहरू पदमार्ग कस्तो छ हेरौँ है त।
उनीहरू त बिहान 4 बजी त हो सबै चल्न थालेका।
तारुचे जाने क्रममा चाहिँ नागथलीबाट अगाडि बढ्ने क्रममा यो पदमार्ग छ। यो पछाडिको सानो गुम्बालाई तपाईँले पोइन्ट मानेर यो बाटोलाई फलो गर्नु होला है। यहाँबाट जाने क्रममा चाहिँ हाम्रो गणेश हिमालको राम्रो रेन्ज पनि देख्न सकिन्छ। अब माथि गएर हेरौँ, हाम्रो भ्यू अझै राम्रो हुँदै जानेछ।
नागथलीमा हाम्रो पहिलो दिनको आगमन र पर्याप्त समयमा मौसमको खराबीको कारण हामीले यस गुरु पद्मसम्भवको मूर्ति भएको स्थान र वरपरको क्षेत्रको भ्रमण दोस्रो दिनमा गरेका थियौँ। तारुचे पदमार्गको सुरुवाती खण्ड निकै सजिलो र जंगलको बाटो हुँदै जानुपर्दछ। सही समयमा यो जंगल विभिन्न प्रजातिका लालीगुराँसहरूले ढकमक्क फुल्ने गर्दछ। साथै विशाल हिमालहरूको दृश्यले यात्रामा थप ऊर्जा थपिदिनेछ।
अहिलेको समय भएको छ 7:40। नागथलीबाट हामी तारुचे पिक जाने क्रममा ठ्याक्क अहिले 1 घन्टा छोयो। यहाँ यो पोइन्ट आइपुगिन्जेलसम्म चाहिँ हामीले जङ्गलको सेक्सन पुरै बिचतिर छिचोल्यौँ। अब यहाँबाट देख्न सक्नुहुन्छ, यस्तैबाट ठाडो तेर्सो तेर्सो हुँदै हामी त्यहाँ टुकुचे पिकतिर जान्छ, तारुचे पिकसम्म जान्छ, न टुकुचे। अनि यतातिर हेर्नुहुन्छ भने फेन्ट तरिकाले हिमालहरूको लाइनहरू देख्न सकिएछौँ हामीले चाहिँ होइन। अब त्यसमा देखेको चाहिँ छैन। हामी चाहिँ ऊ तलबाट आएको हौँ, त्यो सानो एउटा ऊ देखिएको छ। सो अब हेरौँ, अब नेक्स्ट अर्को कति टाइममा हामी माथि पुग्न सक्छौँ है त। अहिलेको समय चाहिँ 8 बजेर 25 मिनट गएको छ। तारुचे भ्यू पोइन्ट जाने क्रममा चाहिँ बाटोमा चाहिँ पुरै हिउँ रहेछ है। तपाईँहरू आउँदाखेरि क्राम्पन्सहरू चाहिँ बोकेर आउनु वेदर फोरकास्ट अनुसारले। हामी पुग्नु पनि तारुचे भ्यू पोइन्ट हो, त्यही पारीको हो। ल ल 1 घन्टा लाग्ला। तारुचे पिक चाहिँ यता माथितिर पर्न आउँछ। सो let's go, अलिक केयरफुली भएर हिँड्नुपर्ने हुन्छ अब चाहिँ। गाइस, अहिलेको समय ठ्याक्कै 9 बजेको छ। नागथलीबाट हामी यहाँ करिब 2 घन्टा 10 मिनटमा आइपुगेको छौँ। Finally at Taruche view point एरियामा छौँ है, जहाँबाट तपाईँले देख्नुहुन्छ यस्तो मजाको हिमालको ल्यान्डस्केप छ। यो लाङटाङको रेन्ज भइहाल्यो, गोसाइकुण्ड उता साइडमा पर्छ ठ्याक्क। र हामी यहाँको नागथली चाहिँ ऊ तल पर्छ है। हामी चाहिँ त्यहाँबाट अलमोस्ट 6:40मा हिँडेको थियौँ, अहिले अलमोस्ट 8:56 भनेपछि ठ्याक्कै 2 घन्टा लगभग 10 मिनट भन्यो। त्यो एकदम नर्मल पेस, आराम पेसमा आइयो। View from here is quite amazing होइन। तर स्टिल हामी यहाँ आइसके पनि भ्यू त्यति राम्रोसँग खोलेको चाहिँ छैन। तर यहाँबाट जुन बेला भ्यू खोल्छ it's gonna be like एकदम दामी हुन्छ यहाँबाट। हामी अझै यहाँबाट स्टिल अझै मेन भ्यू पोइन्ट चाहिँ अलिक पारी पर्छ, त्यतातिर जानेछौँ। त्यहाँबाट अर्को साइडमा भएको हिमाललाई नै क्याप्चर गर्छौँ है त। सो let's see, एकछिन हामी बस्छौँ अनि त्यसपछि अगाडि हिँड्छौँ।
3710 मिटरको उचाइमा रहेको तारुचे भ्यू पोइन्ट नागथली यात्राको क्रममा पुगिने सबैभन्दा अग्लो स्थान हो। कतिपय यात्रीहरूले यसलाई लाङटाङ क्षेत्रको पुनिल भनेर पनि भन्दा रहेछन्। करिब 2 घण्टाको हाइकमा हामी एउटा यस्तो ठाउँमा पुग्यौँ जहाँबाट पश्चिममा गणेश हिमालका श्रृङ्खला, उत्तरमा तिब्बतीय हिम श्रृङ्खला र पूर्वमा लाङटाङको हिम श्रृङ्खला हेर्ने अवसर पायौँ। साँच्चै नै यहाँबाटको दृश्य यति सुन्दर हुन्छ भनी हामीले कल्पना पनि गरेको थिएनौँ। साथै यहाँबाट उत्तरमा तिब्बतमा पर्ने बस्ती पनि देख्न सकिने रहेछ। तपाईहरू नागथली आउने योजना गर्दै हुनुहुन्छ भने यो स्थानमा आउन चाहिँ नछुटाउनुहोला।
अहिले चाहिँ हामी तारुचे भ्यू पोइन्टमा छौँ। हामी यहाँ आएसँगै चाहिँ सबसे सुरुमा हामीले चाहिँ यहाँको वरिपरिको पुरा आनन्द लियौँ। अहिलेको समय लगभग 9:50 भएको छ। हिमालहरू छोपिँदै आएका छन्। यो पुरा टिबेट साइडको हो, हिमालहरू हुन्। यो हाम्रो लाङटाङको रेन्ज हो। यहाँबाट हिमालहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो देखिएको छ। मौसम अलिक हाम्रो साथमा नभए पनि एटलिस्ट पार्सियली भए पनि हामीले यहाँ देख्न सकेका छौँ। पछाडि मेरो गणेश फोर्ट देख्न सक्नुहुनेछ र ऊ परबाट चाहिँ हामीले तिब्बतको गाउँहरू पनि देख्न सक्छौँ, पारी छ। हाम्रो यहाँको स्थानीयले भन्नुभयो थियो यहाँबाट के छ भने भन्दा ग्रेट वाल पनि हल्का देखिन्छ भनेर, त्यो चाहिँ मलाई डाउट लाग्यो होइन। तर एकदम मजाको छ। अब चिसो पनि बढ्दैछ, बादलहरू पनि आउँदैछन्, कालो बादल पनि छ। आज पानी पर्ने जस्तो देखाएको छ। अब हामी यहाँबाट बिस्तारै डिसेन्ड पनि गर्छौँ। सो यही हो तारुचे भ्यू पोइन्ट। तपाईँहरू आउँदाखेरि चाहिँ लगभग बिहानको 5 बजीबाट हिँड्नुभयो भने चाहिँ एकदम ठिक्क हुनेछ।
That's it यहाँको लागि। अब हामी फेरि तल नागथलीतर्फ जान्छौँ, त्यहाँ फेरि एकछिन एक्सप्लोर गर्छौँ है त। सो यसैसँग हाम्रो यात्रा काठमाडौँबाट धुन्चे, स्याफ्रुबेसी, तातोपानी, ब्रेन्थाङ, नागथली हुँदै तारुचे भ्यू पोइन्टमा आएर समाप्त भएको छ। मलाई आशा छ तपाईँलाई यो भिडियो राम्रो र एकदम जानकारीमूलक रह्यो होला। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ भने कृपया यस भिडियोलाई लाइक गरी सकेसम्म सेयर गर्नुहोला। यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो यति भन्दै until next time, take care and keep traveling.